बाटो यस्तो साँग्रो छ, यत्रो यत्रो ट्रकहरू आयो भने त यी यसरी तल तल फुल चाहिँ बवाल देखेछ है। फोटो खिच्नु चाहिँ बहुत अच्छा होता है। जेब्रा क्रसिङहरू पनि एकदम ध्यान दिनु होला है। भानुभक्त आचार्यको जन्मस्थल चुदी रम्गा घैँटे चोक भन्ने ठाउँमा आइसक्यो, टक्क देख्न सक्नुहुन्छ। भानु नगरपालिका नगर कार्यालय नास्रे टार भन्ने ठाउँमा आइसक्यो। यताबाट चाहिँ भन्सार जान्छ, यताबाट चाहिँ हल्का सर्टकटबाट। पानी पर्ला जस्तो भएछ त यार, अन्त किन होला पानी परेको क्या हो, छिटो हाने जस्तो नि ला। सबैजनालाई welcome छ मेरो फेरि पनि मेरो भ्लगमा। के छ हल्ली चल्ली हाम्रो गाउँको भ्लग के कस्तो लाग्यो होला। म चाहिँ गाउँबाट फर्किँदैछु, पहिलाको भिडियो हल्का लामो भयो, त्यही कारणले पनि अर्को भ्लगमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ टुरे पसल भन्ने ठाउँमा आइसकेको छ। सो टुरे पसलबाट अब हामी भन्सार निस्केर जान लाग्यो। यताको बाटो पनि के कस्तो छ तपाईँहरूलाई यसो देखाइदिउँ भनेर। यो बाटो चाहिँ खोला नै हो, यता चाहिँ उता चाहिँ पुल बन्न बाँकी छ, त्यही भएर यताको बाटो आएको हामी चाहिँ। सही हो, खोला नै बगिरहेको यता साइडमा चाहिँ। यहाँ चाहिँ मान्छेहरू पुरा पानी सानी लिन आउने कार्यक्रम रहेछ। यहाँ चाहिँ डेन्जर वाला पुल बन्न लाग्यो है। यहाँ चाहिँ बर्खाले चाहिँ साह्रै डिस्टर्ब गरेर, त्यही भएर अनि यहाँ पुल बनाएपछि त दामी हुन्छ। सो त्यही हो गाइज। यता त पिचको बाटो छ, टक्क एकैछिन सरर हुन्छ है। अब यताको गाउँ यस्तै यस्तै छ, पुरा फाँट छ क्यारे, फाँटमा त दह्रो खेतीपाती हुन्छ। गाउँ गएको भ्लग त तपाईँहरूले हेरिसक्नुभयो होला, हजुरहरूलाई के कस्तो लाग्यो होला गाइज। टक्क लगाएर यताको नयाँ रुट तपाईँहरूलाई पनि देखाइदिउँ भनेर जानु लाग्यो। उताबाट चाहिँ अलि धेरै अफरोड भयो कि, त्यही कारणले नि यो बाटो लगभग 15 मिनट ओह्रालो झरेपछि चाहिँ राम्रो आउँछ नि त, त्यही भएर हामी चाहिँ यो बाटो आएको। यो बाटो चाहिँ पुरा पिचै पिच छ, अनि कुनै कुनै ठाउँमा चाहिँ हल्का अफरोड छ, नत्र सब पिच पिच छ। बाटो चाहिँ ए वान छ है। यताको बाटो हेर्न फाँट कति ठुलो छ यार, खेतीपाती लाउने जग्गा बवाल प्रशस्त छ। अनि पारी चाहिँ पुरा मकैहरू लगाइरहेछन्, अहिले त मकै लाउने सिजन हो। यताको बाटो चाहिँ पुरा चन्द्रवती भन्ने ठाउँसम्म पिच भइसकेको छ। यहाँबाट भन्सार संसार निस्किन्छ। अब हामी लगभग टुरे पसाल भन्ने ठाउँमा आइसकियो। फाइनल्ली साथीहरू हामी चाहिँ टक्क पञ्चनगर भन्ने ठाउँमा आइसकियो। देख्न सक्नुहुन्छ स्याउली हो कि के हो भन्ने ठाउँ रहेछ यो चाहिँ। पञ्चनगर भनेको होइन रहेछ, सेपा बएचा भन्ने ठाउँमा आइसकेका छौँ। सेपा बएचा नि भन्छ यसलाई, चुदी रम्गा पनि भन्छ। भानुभक्त आचार्य हुनुहुन्छ नि, हाम्रो भानुभक्त आचार्यको जन्मस्थल चुदी रम्गा। आदिकवि भानुभक्त आचार्यको चाहिँ यहाँ स्कुल छ, ट्याक्क यहीँ जन्म भएको। हामी चाहिँ यहाँ चुदी रम्गा भन्ने ठाउँमा आइसकेका छौँ। चलपल ठाउँ रहेछ है गाइस। यहाँ नि बाटो त यस्तो यस्तै छ, खासै त्यस्तो राम्रो त छैन। अब के के हुन्छ अब यसरी नै हेरिदिनु होला। ओहो, बाटोको हालत देख्दाखेरि नि अचम्म लाग्छ यार। योहरू नेपालको बाटो यस्तै हो, यस्तै यस्तै छ नेपालको बाटो। यता त पुरा कन्स्ट्रक्सन हुँदै रहेछ है, ट्याक्क लाएर। आमामामा बाटो त डेन्जर छ त यार। त्यत्तिको चाहिँ नपर्छ है गाइस। यस्तोमा चाहिँ अलि होसियार भएर तपाईँहरू नि सवारी साधन चलाउनु होला, किनकि यस्तोमा चाहिँ अलि चिप्लिने चान्स अलि बढी हुन्छ। सो त्यही हो, हामी चाहिँ फाइनल्ली बाङ्गेर भन्ने ठाउँमा आइसकेका छौँ। रक्षा गर्नु भगवान्, हाम्रो यात्रा सफल होस्। बाङ्गेरमा आइसकेका छौँ, टक्क देख्न सक्नुहुन्छ जलुङ्गे पुल, यता रिभर। सो अब हामी यहाँबाट भन्सार आउँदा धेरै छैन, लगभग 2-3 किलोमिटर होला यहाँबाट। यहाँ चाहिँ सब कन्स्ट्रक्सनको काम भइरहेको रहेछ। घैँटे चोक भन्ने ठाउँमा आइसक्यो, टक्क देख्न सक्नुहुन्छ घैँटे चोक चाहिँ यही हो। यहाँबाट चाहिँ पिच बवाल छ है। अब चाहिँ हामी यहाँबाट थोरै अगाडि गयौँ भने भानु नगरपालिकाको अफिस छ। मैले पत्ता गएर बाइक बाहो। हामी चाहिँ फाइनल्ली भानु नगरपालिकाको अफिसमा हामी यहाँ आइसकेका छौँ। यसलाई चाहिँ फुस्रे टार भन्छ। देख्न सक्नुहुन्छ भानु नगरपालिका नगर कार्यालय कार्यपालिकाको कार्यालय देख्न सक्नुहुन्छ। अगाडि पुरा पोल पोलमा चाहिँ पुरा यो सोलर लाइटहरू फिटिङ भइसकेको छ। यो डबल लाइनको बाटो जस बवाल छ, तर यत्तिको बाटो भयो भन्दैमा स्पिड चाहिँ हान्नुहुन्न है। ट्याक्क यहाँ स्पिड लिमिटहरू यसरी। हामी चाहिँ नास्रे टार भन्ने ठाउँमा आइसक्यो। यताबाट चाहिँ भन्सार जान्छ, यताबाट चाहिँ हल्का सर्टकट बाटो। कतापट्टि जाने? यतापट्टि जाने? जाऊँ यतैबाट। सही हो, भानुभक्त आचार्यको फोटो रहेछ है। भन्सार नार्सेटारबाट अब हामी भन्सारको बाटो जान लाग्यो। धेरै छैन यहाँबाट भन्सार आउन, त्यो धेरै भए 2-3 किलोमिटर होला है। यहाँबाट चाहिँ बाटो चाहिँ यस्तो ए वान छ है। चेकिङ रहेछ यार यता। सही हो, सही हो, चेकिङ चेकिङ। लुक्स हेर्नुभयो है हाम्रो ट्राफिक दाइले। जे होस् यो बाटो चाहिँ एकदम तपाईँहरू सुरक्षित ढङ्गले यात्रा गर्न सक्नुहुन्छ, किनकि अब बाटो पिच छ। बाटो पिच भन्दैमा पिच स्पिड हान्ने हो भने कन्ट्रोल गर्न सकिँदैन, त्यही भएर तपाईँहरूले स्लो तरिकाले हेर्नु होला। सवारी साधन हो, जति अब स्पिड त हान्न मन लागेको छ, त्यही भएर अलि छोटो मिठो स्पिड हान्नु होला। रनिङ छ होइन, तर बवाल छ। घरहरू पुरा साइड साइडमा कति छोडेर बनाएको रहेछ क्या यता चाहिँ, किनकि पहिल्यै प्लानिङ गरेर बनाएको जस्तो हो के बाटो पुरा। सही हो, यत्तिको चाहिँ हुनुपर्छ गाइस। हेर्नु न भ्यू कस्तो कडा छ त। आजको ट्रिप चाहिँ बहुत बवाल भयो गाइस हाम्रो। ट्याक्क लाएर माथि गएर आइयो गाउँ, ट्याक्क गाउँको यात्रा, आफ्नो गाउँ घरमा जान पाउँदा धेरै खुसी लाग्यो। हामी चाहिँ फाइनल्ली भन्सार आइसक्यो। माथिबाट भन्सार आउन लगभग धेरै छैन, त्यही 15-16 किलोमिटर होला। अब हामी यहाँ भन्सारबाट लेफ्ट लागेर जान्छौँ। यता सिधै जाने भने चाहिँ डुम्रे पुगिन्छ, यताबाट चाहिँ हामी लमजुङ पुगिन्छ है। हाम्रो ट्याक्क हाम्रो कर्मथलो भने नि अब घरै भने नि घर यहीँ छ भनेपछि अब हाम्रो जन्मथलो यतै भयो भने हाम्रो कर्मथलो हाम्रो लमजुङ जाँदैछौँ हामी। लमजुङ नै प्यारो छ है, तपाईँहरू नि लमजुङ घुम्न आउनुहुन्छ भने आउनु होला। हाम्रो लमजुङ पनि एकदम बवाल छ र तनहुँ पनि एकदम गुड छ है गाइस। तनहुँ त अब भन्नै परेन, तनहुँ पनि धेरै ठाउँहरू फैलेका छन्, होमस्टेहरू त्यस्तै छन्। अनि हाम्रो लमजुङ झन् त्यसै प्यारो छ। लमजुङमा त झन् पुरा लोक संस्कृतिहरू झल्केको हुन्छ, अनि त्यहाँ चाहिँ होमस्टेहरू बढी छ लमजुङमा। सही हो, यताको बाटो चाहिँ अलि रिक्स रिक्स छ क्या, त्यही भएर तपाईँहरू सवारी चलाउँदै हुनुहुन्छ भने अलि सेफ भएर चलाउनु होला। बाइकहरू स्पिडमा गयो भने, गाडीहरू गयो भने नि यसले चाहिँ प्रोटेक्सन गर्छ कि। यत्तिको चाहिँ सब ठाउँ रोडहरूमा चाहिँ राखिदियो भने एकदम बेस्ट हो। गाडी लडेको थियो नि रन्जु, गाडी अस्ति नै ब्रेक फेल भएको थियो नि, यहीँ हो क्या? अँ यही यो ठाउँमा यो डेन्जर छ नि त यहाँ ठाउँ। सही भ्यू देखियो त बाहिर। रोड पनि हेर्नु न गाइस, कस्तो बवाल बनाइदिइरह है। पुरा यत्तिको बाटो भयो भने हाम्रो लमजुङ स्पेसल हुन्छ यार। लमजुङ अहिले बाटै सानो छ, उता उता चाहिँ यता त बनाएको छ क्या अरे, अब बिस्तारै बिस्तारै बन्ला अब बाटो। त्यही हो गाइस, आजको भ्लग बहुत अच्छा भयो, रमाइलो भयो। आफ्नो जन्मेको घर जाँदाखेरि अब बहुत रमाइलो लाग्यो भनौँ अब। सही हो, भ्यू पनि बवाल देखेछ त यार यो त। यस्तो जेब्रा क्रसिङहरू पनि एकदम ध्यान दिनु होला है। यता गाडी रोकेको बेला फ्याट्ट मान्छेहरू क्रस गरिदिन्छन्। अनि जेब्रा क्रसिङमा चाहिँ किनकि हामीले अटोमेटिक हामीले बाइकहरू गाडीहरू जे पनि सवारी साधन चलाउनु पऱ्यो भने जेब्रा क्रसिङमा चाहिँ अटोमेटिक हाम्रो स्पिड चाहिँ कम गर्नुपर्छ है। किनकि जेब्रा क्रसिङ भनेको मान्छेहरूले बाटो काट्दाखेरि एकदम बेस्ट भनेको जेब्रा क्रसिङबाटै काट्नु होला हजुरहरू पनि।
यस्तो लाइनिङ छ नि, जुन यो lining gap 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 छ नि, यो लाइनिङ भने चाहिँ कस्तो हुन्छ भने यो चाहिँ हामीले ओभरटेक गरेर मिल्ने लाइनिङ हो के। यो लाइनिङले चाहिँ ओभरटेक गर्दाखेरि चाहिँ ल हुन्छ है, अगाडि केही छैन नि त। ब्ल्याङ्क टर्निङ आयो भने त अब अगाडि त अब हामीले केही देखिन्न, अनि टर्निङमा त अनि नदेखेपछि हाम्रो एक्सिडेन्ट हुने चान्स हुन्छ। अनि यस्तो लाइनिङ भएको चाहिँ ट्याक्क हामीले चाहिँ ओभरटेक गरेर चाहिँ मिल्छ है भनेको है गाइस। अनि यहाँ जेब्रा क्रसिङ छ, जेब्रा क्रसिङमा चाहिँ एकदम ध्यान दिनु होला, हजुरहरूले पनि सिक्नुहुन्छ भन्ने आशा छ मलाई, सिक्नु भइसकेको छ। तर पनि मेरो भिडियो मार्फत हजुरहरूलाई यसो भन्ने भनेर हामी चाहिँ खरे भन्ने ठाउँमा आइसकेको छ। यहाँ यस्तो डेन्जर नराम्रो बाटो थियो पहिला, अहिले यस्तो बवाल बनिसकेको छ। सो त्यही हो गाइस, नेपाल पनि बिस्तारै बिस्तारै डेभलप हुँदैछ। केटाहरू भेट भइसकेका छौँ। अनि यस्तो घुम्तीमा लाइन देख्नुभयो नि तपाईँहरूले, यो सिधा कोरेको लाइन चाहिँ हामीले ओभरटेक गरेर पाइन्न, किनकि यो सिधा लाइन भनेको चाहिँ अगाडि ब्ल्याङ्क टर्निङ छ नि त, अनि केही नदेखेपछि त अनि हामीले अगाडि बढ्ने चान्सै हुन्न। त्यही भएर यस लाइन फेरि पनि यहाँ अगाडि सिधा बाटो देखियो, हामीले आँखाले यसरी हेर्दा फेरि देखिन्छ नि त, अनि त्यही भएर हामीले उतापट्टि आएको नआएको देखिन्छ। त्यही भएर तपाईँहरू पनि यस्तो बाटोमा हेर्दा एकदम ध्यान दिएर हिँड्नु होला र सबैलाई अरूलाई नि यसो जनचेतनाको लागि यसो भन्नु होला। शरीरभन्दा ठुलो कुरो के छ र होइन, जिन्दगी त छ त सब छ। सो त्यही हो गाइस, अब हामी हल्का थकाइ थकाइ नि लाख, अनि खाजा खाजा नि यसो भोक भोक लागे जस्तो नि भएको छ। अब हामी खाजासाजा बिचमा खाइन्छ, के के हुन्छ अब तपाईँहरूलाई त भ्लगमा अपडेट गरिहाल्छु। तुयेल लाख हेर्न, तुयेलले गर्दाखेरि बाहिर भ्यूहरू खासै त्यस्तो राम्रो देखेकै छैन। अब पानी पर्दै हुन्थ्यो, अब पानी पनि अब अस्ति ताका पर्यो, अब फेरि अब परेकै छैन, प्रदूषण बढिरहेछ यार। बाटो यस्तो साँघुरो छ, यत्रो यत्रो ट्रकहरू आयो भने त यी यसरी तल तल झरेर साइड दिनुपर्छ। बाटो अहिलेको बवाल ठुलो थियो र अहिले त अब यत्रो सानो सानो छ, त्यही भएर यताको बाटो पनि एकदम सेफ्टी भएर चलाउनु होला। र हामी चाहिँ तुरतुरेनिर आउन लागिसकेका छौँ। तुरतुरेनिर चाहिँ यहाँ नयाँ पेट्रोल पम्प खुलेछ, ट्याक्क तपाईँहरू यहाँ आएर हाल्न सक्नुहुन्छ। लमजुङमा चाहिँ एउटा दुईवटा तिनवटा पेट्रोल पम्प, यो एउटा दुईवटा तिनवटा भयो है। तपाईँहरू लङ टुर यताउतै आउँदै हुनुहुन्छ भने यतै पेट्रोल सेट्रोल हालेर जान सक्नुहुन्छ। ओए टर्निङ हेर्न, टर्निङ फेरि ब्ल्याङ्क टर्निङ छन् कि फेरि यस्तो छ कि, त्यही भएर यसमा चाहिँ स्पिड कन्ट्रोल गरेर स्लो गरेर मात्रै हिँड्नु होला। हामी चाहिँ अब तुरतुरे आउनु लाग्यो। हजुरहरू ट्याक्क गोर्खा जाँदै हुनुहुन्छ भने, पालुङटार हुँदै गोर्खा जानुहुन्छ भने यो बाटो जाने है गाइस, पालुङटार नगरपालिका गोर्खा जाने बाटो यो। फाइनल्ली हामी चाहिँ तुरतुरे भन्ने ठाउँमा आइसक्यो। तुरतुरेबाट चाहिँ अब सुन्दर बजार धेरै छैन, लगभग 30 मिनट जति लाग्छ होला, 30-35 मिनट। सो तुरतुरेको बजार पनि जो हल्का फुल्का बिजी भइरहेको हुन्छ है। यहाँ चाहिँ टिपिकल घरहरू छन्, यस्तो यस्तो घरहरू छन्। यहाँ चाहिँ प्रायः जस्तो यो गाडीहरू चाहिँ यहाँ भइरहेको हुन्छ यार यो तुरतुरेमा। हौदी खोला पुलमा हामी प्रवेश गरिसकेका छौँ। सही हो, सही हो। राति हुन हुन लागिसक्यो है गाइस, अँधेरो अँधेरो हुन लागिसक्यो। सो देख्न सक्नुहुन्छ लमजुङ जाने दाई सम्झेछ भनिदिनु मेरो मायालाई भन्ने गीत छ नि, त्यसरी नै अब हामी लमजुङ जाँदैछौँ है। टक्क लाएर 500 फाँट भन्ने ठाउँमा आइसकेका छौँ। हामी चाहिँ लमजुङ जानलाई चाहिँ सिधै जानुपर्छ। यता माथि चाहिँ माथि लौडारी भन्ज्याङतिर जान्छ क्या हो। सो ओए देख्नुभयो, ब्ल्याङ्क टर्निङमा चाहिँ ओभरटेक त खासै गरेरै हुन्न है, किनकि ब्ल्याङ्क टर्निङमा केही देखिन्न। अनि सो त्यही हो, हामीले देखेपछि मात्रै बल्ल गर्नु होला। देख्न सक्नुहुन्छ अगाडि फाट डेन्जर ठुलो छ। ओए ट्रिफर के गरेको डेन्जर छ त यार। राइट, सही हो सरी दाई, हामी जाँदैछौँ। हामीलाई लमजुङ जानलाई हतार भइसकेको छ, हामी लमजुङतर्फ जान्छौँ। सही देखिएछ यार फाँट त पुरा। अहिले त मकै लाउने सिजन, पुरा उता उता पारि त मकै लगाइरह, यता चाहिँ बाँझै रहेछ क्या। कस्तो ओभर रोड आएको यार यो गाडी। हेर्नु न यहाँको फुल चाहिँ बवाल देखिएछ है। यहाँ चाहिँ पुरा भुइँमा हेर्नु यसरी खसिरहेको छ। फोटो खिच्नु चाहिँ बहुत अच्छा हो त है। सही हो दाइ, सही हो। हामीलाई जा जा भन्नुभयो। सो तपाईँहरू ओभरटेक गर्दै हिँड्नुहुन्छ भने नि हरेन एकदम हाना हानै गर्नु पऱ्यो क्या तपाईँहरूलाई। सो त्यही हो गाइस, लमजुङ जाने बाटो नि लास्ट साँग्रो छ, साँग्रो छ। बवाल रमाइलो भयो आजको ट्रिप। ए अंधेरो हो गया, अंधेरो हो गया, हम आया रे, बाइस चक्कर कट के आया, हाम्रो श्याम भाइ अगाडि गया। हाम्रो श्याम भाइ अगाडि गइरहेछ। ठ्याक्क केटाकेटीलाई भोक लाग्यो अरे। अब हामी एउटा रेस्टुरेन्टमा गएर खाना पर्ने हुन्छ, नास्ता सास्ता, अनि हामी घर जानुपर्ने हुन्छ। भोक लाग्यो भने बिचरा ए दिदीको घर गएर खानासाना खाइयो, अनि गाउँतिर गएर खासै खान मन लागेन, गाउँतिर गएर यसो म्याउ स्याउ सब खाइयो। ओए यताको भ्यू त बवाल देखिँदैछ त यार। यो चाहिँ कालीमाटी। ओए कस्तो बुढो मान्छे यार, बिचमा बिस्तारै हिँड्छन्, के भन्नु छ र। हाइवे छ यार, स्पिड आउँछ है, कुनै बेला त स्पिड कन्ट्रोल नहुन पनि सक्छ नि होइन। बारम्बार मैले भनेको छु स्पिड चाहिँ कन्ट्रोल गरौँ, आफूले स्पिड कन्ट्रोल गर्ने हिसाबले मात्रै चलाउँ है। यो ठाउँ नै क्या बवाल छ है गाइस, टक्क लगाएर है। पुल चाहिँ यहाँ पुरानो पुल छ। हामी चाहिँ अब कालीमाटी आउन आउन लागेछ। कालीमाटी आउन अब लगभग 2-3 मिनट छ। अब अँध्यारो भइसकेछ है, अँध्यारो भइसकेको छ। जेन्टलम्यानहरू, हामी चाहिँ फाइनल्ली कालीमाटी भन्ने ठाउँमा आइसकेका छौँ। त्यही हो गाइस, आजको भ्लग बहुत अच्छा भयो हाम्रो। अब हामी अब घर आउन लागेछ, भोक लाग्यो भने हामी भाइ बहिनीले अब खाजासाजा खाइन्छ बिचमा, खाजा खाने ठाउँ नै आउन लाग्यो। त्यो रेस्टुरेन्टमा नै आज जाऊँ न के कस्तो छ र। यताको बाटो चाहिँ लास्ट साँघुरो छ है। अनि तपाईँहरू नै आफ्नो सवारी साधन राम्रोसँग सुरक्षित ढङ्गले आउनु होला। जङ्गलै जङ्गल त के हो यार, अहिले त यो रोडहरूमा पनि पुरा पानी पर्ला जस्तो भएछ त यार अहिले त, किन होला पानी परिसक्यो, छिटो हाने जस्तो नि लाग्छ। फाइनली गाइस, हामी चाहिँ टक्क नेपाल डाँडा भन्ने ठाउँमा आइसकेका छौँ। अब यहाँबाट अब जाँदैछौँ हामी, जे होस् थकाइ लागिरहेछ है, यत्रो अफरोड सफरोड गरेर आइयो अनि थकाइसकाइ लाग्छ। बाटोमा हेर्नु न पुरा पानी पसेर बाटै बिगार्दैछ। खाजा खाने ठाउँ पनि अब लगभग लगभग आउन लाग्छ। आज हामी नयाँ ठाउँमा जाऊँ भनेर अब भन्ने छ। अब खाजासाजा खाइन्छ अनि हामी घर जान्छौँ। लगभग 6:43 भयो। अब 6:43 भयो भनेपछि हामी यहाँ 1 घन्टा जति बोलिन्छ। बाहुनी बजार आइसक्यो। हामी चाहिँ यही रेस्टुरेन्टमा जान्छौँ, रक स्टोन गार्डन रे। सही हो। यहाँ आज हामी खाजा खाऊँ अनि खाजासाजा खाएर जाऊँ। बबाल रमाइलो भयो आजको ट्रिप। ग्रिन फिल्ड जाने प्लान चेन्ज हो गया, प्लान चेन्ज हो गया। हामी चाहिँ यहाँ खाऊँ भनेको थियौँ। यहाँ यसो हाम्रो श्याम भाइ चाहिँ ग्रिन फिल्ड जाऊँ न त भन्ने कुरो भयो। अब हामी चाहिँ ग्रिन फिल्डमा जाने, ग्रिन फिल्ड त यहीँ छ नि त। अब ग्रिन फिल्डमा गएर के गर्नु, अब गाह्रो छ, त्यहाँ चाहिँ अलिक प्याक रहेछ क्या। अनि यहीँ खाजासाजा खाएर अनि हामी अगाडि जान्छौँ। राइट, ग्रिन फिल्डमा आइयो नि त। कस्तो भयो केटाकेटीहरूको राइड? थकेला रन्जु? कस्तो भयो विवास? झोला लैजान खजाना फेरि जान्छ फेरि। ग्रिन फिल्ड कटेज भानु 10 तनहुँ, ट्याक्क तपाईँहरू नै आउनु होला। राइट, सही हो, सही हो। खाजासाजा खान्छौँ अनि लाग्छौँ हामी। नमस्कार बुवा, आराम हुन्छ? हेलो दाइ, के छ हालखबर?
आफै हो क्या? फिल्ड नि बवाल छ। बत्ती बालौँ, बत्ती बालौँ न। ए बत्ती बाल्यो। कस्तो भयो गाइजहरूको ट्रिप? थकेला यार। फाइनल्ली गाइज हामीले चट्ट पारामा खाजासाजा खाइयो, टक्क एकदम बवाल खाजा खाइयो। हाम्रो गाउँको ब्लग के कस्तो लाग्यो होला हजुरहरूलाई ट्याक्क let me in comment section. हामी चाहिँ यहाँ ग्रिन फिल्डमा ट्याक्क खाजासाजा खाइयो। सो अब हामी घर जानुपर्ने हुन्छ, राति भइसकेको छ। ब्लग के कस्तो लाग्यो होला इन्जोय गरेर हेरिदिनु होला। अर्को भिडियोमा अवश्य भेट भइहाल्छ। त्यतिसम्म मलाई बिदा दिनुहोस्। हस्ता, bye bye, take care, love you all, Jay Nepal.